जस्तो युएसमा I-20 मगाउनको लागि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिन्छ, होइन? यो म्यान्डेटरी हो सबै युनिभर्सिटीहरूको लागि?
हजुर सर। सो युएसमा दुई किसिमको गभर्निङ बडी छ। एउटा हामी डिएचएस भन्छौँ, जसलाई चाहिँ हामीले डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी भनिन्छ, र अर्को भनेको USCIS, USA Citizenship and Immigration Service भन्ने छ। त्यहाँको रुल अनुसार चाहिँ के राखिदिएको छ भन्दाखेरि, जस्तो म युएस जाने बेला चाहिँ फाइनेन्सियल त्यस्तो गाह्रो थिएन, तर मेरो फुल स्कलरसिप आउँदा पनि म घरको लाल पूर्जा बोकेर जानु परेको थियो, त्यतिसम्मको गाह्रो थियो। तर अहिले चाहिँ एकदम सजिलो छ। अनि ब्याङ्क ब्यालेन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो युनिभर्सिटीको स्कलरसिप आउनुभन्दा अगाडि जति टोटल कस्ट हुन्छ नि, त्यो कभरेज गरेर बनाउनु पर्ने हुन्छ पहिलो कुरा। र दोस्रो कुरा भनेको यदि हाम्रो कुनै पनि युनिभर्सिटीमा एक्सेप्टेन्स आएको छ भने फाइनेन्सियली म त्यो युनिभर्सिटी अफोर्ड गर्न सक्छु भन्ने नदेखाइकन कुनै पनि युनिभर्सिटीले I-20 release गर्दैन।
गर्दैन।
एकदम 100% यो हजुर स्योर भएर बस्दा हुन्छ। र हरेक युनिभर्सिटीले चाहिँ फाइनेन्सियल डकुमेन्ट माग्छ, because अब स्कलरसिप आएको छ, हाम्रो आर्थिक स्थिति कमजोर छ भने त नि कसरी ग्रान्ट गरिदियोस् त, होइन? डिएचएसबाटै त्यो रुल आइसके पछाडि त मिलेन। जस कारणले गर्दाखेरि हरेक युनिभर्सिटीमा फाइनेन्सियल डकुमेन्ट देखाउनै पर्ने हुन्छ। र यसमा सानो म टिप्स हजुरलाई के दिन खोज्छु भन्दाखेरि, विद्यार्थीहरू कतिपय काठमाडौँ आउने भ्याली बाहिरबाट, अनि त्यस पछाडि ब्याङ्क ब्यालेन्स आफ्नै खातामा देखाउने हुन्छ। त्यो चाहिँ अलिकति बिग नो नो भनेर बुझ्नुपर्ने हुन्छ, because भर्खरै 12 पास भएको विद्यार्थीको खातामा त्यत्रो पैसा कहाँबाट आउँछ त, होइन? भिजा अफिसरको मेन्टालिटी पनि त बुझ्नुपर्ने हुन्छ, because I-20मा त क्लियरली लेखा हुन्छ कसको खातामा पैसा, प्यारेन्ट्सकोमा छ कि सेल्फकोमा छ कि भनेर लेख्दा हुन्छ। अनि भिजा अफिसरले के देखिन्छ भन्दाखेरि पक्कै पनि फेक भन्ने कुरा देखिन्छ। जस कारणले गर्दाखेरि सकभर सकिन्छ भने आफ्नो मम्मी बुवाकोमा अथवा बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, देखाउन गाह्रो भयो भने आफ्नो लोकल गार्जेन को हुनुहुन्छ त, उहाँको खातामा देखाउनु पर्ने हुन्छ।